हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवारो है। अनि मेरो दाजुले चाहिँ यहाँ हेर्नुहोस् ल, यसरी बिबिक्यू पोल्नु हुँदैछ। अनि ससेज यस्तो मिठो मासु पनि पोलिसक्नु भइसक्यो। म पो अलिकति ढिलो भइसक्यो है, ढिलो भयो म आउनुलाई। अनि मेरो दाजुको यहाँनिर कोठेबारी हेर्नुहोस् ल, देखाइदिनुहोस् त दाजु तपाईँको।
कति बिघा छ है?
मेरो दाजुको ठुलो 5 बिघाको खेतहरू म हजुरहरूलाई टुर गराउँछु है। तर मेरो यो गर्ने चाहिँ, यो खेती गर्नुहुने चाहिँ यहाँ आमा हुनुहुन्छ, सासु आमा, भाउजूको, मेरो भाउजूको आमा। उहाँले चाहिँ खात्रा खुत्रुक खात्रा खुत्रुक यस्तै यस्तै गर्नुहुँदो रहेछ है, टाइम पासको लागि।
टाइम पास।
अनि मेरो भाउजूले चाहिँ हेर्नु न मासुको रास कत्रो लगाइदिनु भयो, मलाई साह्रो माया गर्नुभयो त भाउजू।
अनि नन्द कहाँबाट आउनुभएको?
अनि
त्यत्रो टाढोबाट भान्जी आउनुभएको।
अनि ए यहाँनिर
अब के बनाउनु त?
खोइ हिजोको नातिनीहरू आएको नि,
आइटमहरू यहाँ।
ल आउनु दिदी, बसौँ।
आएकै छैन। होइन, म त बसिहाल्छु।
आमा बस्नुहोस्। अब आमाको खेतबारी हेर्ने अब फेरि अब एकछिनमा।
ल आउनु नानी।
हस् भाउजू हस्, मासु धेर भयो भाउजू, पखेटा म त पखेटा यत्रो खाँदिनँ, कम्ती।
पखेर आउँदा ए तिनवटा मात्रै लगाइदिएको।
आमामामा
मलाई पनि दुइटा दिनु। हुन्छ यति त भयो।
हजुर लु खाम है।
हजुर।
ए अब थोथोरै, एकदम थोथोरै।
बिचरा अहिलेसम्म
सबै वरिपरि बसेर डराउनु हुँदैन।
आमा,
हजुर।
आमाले रोप्नु भएको सिस्नो दाजुले सबै।
होइन,
सिस्नु टिपिनुहोस् है आमाले। आमाले माया गरेर दिनुभएको छोरा।
अन्त नि आमाको यो खेती त कोठेबारी खेती।
कम्ता धेरै हाम्रो इस्कुस फलेको छ, होला उता देखाउनु है।
अनि सिस्नो नि कहाँ राम्रो, खै देखाउनुहोस् त आमा।
यति धेरै इस्कुस फलेको छ एउटै।
अब कम्ता मजाको छैन।
अनि हामीलाई बालकमा आमाहरूले बाउहरूले अराएको नमान्दा यो सिस्नोले हान्नुहुन्थ्यो।
पहिले पहिले सानोमा।
हजुर।
अनि
यो कुलोतिर लैजाउँ न, कुलोतिर गर्नु।
अलि पातलो हुन्छ नि, पुग्दैन।
एक झोला त टिपी जानुभएछ त नि सिस्नो। अनि
ठिकै नि।
यो बर्खे सिस्नो पातलो हुन्छ।
बसी बिहालो नि आमाको यो कामहरू सबै।
काम छैन नि।
हजुर। अनि यहाँ इस्कुस पनि फलेको छ है, यहाँनिर इस्कुस।
गरौँ भन्नु। यहाँ हाम्रो बुवाले टिप्नु हुँदैछ, सिस्नो टिप्दै गरेको युकेमा आएर।
त्यही त नि, त्यही त थुप्रो पो भयो त आमा, एक झोलै पो पठाउनु लाग्नु भयो त नि सिस्नो त नि। अनि
हेर्दा त एक झोला नानी भरे पकाउँदा त कति पनि हुँदैन होला।
एक छाक। अनि इस्कुस पनि फलाउनु भएछ त आमा
इस्कुस डरलाग्दो फल्यो, एउटा लङ्कै लहराको एउटा फल्यो।
उता। लङ्का लहरा गएर एकदाना।
एउटा अब उहाँदेखि लहरेर आएकै बल्ल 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 एउटा।
होइन, यतातिर नि थुप्रो चिचिला लाग्दै रहेछ आमा, थुप्रो छ चिचिला त आमा।
यता पनि छ। यो लाग्नु चाहिँ लाग्यो तर बढ्नु चाहिँ बढ्दैन। अब चिसोले भेट्नु भेट्न आँट्यो।
हजुर
यो फल्दाखेरि अस्ति फलिसक्नु पर्ने थियो।
त्यही त। अनि मकै पनि रोप्नु भएछ। बिउ चाहिँ कहाँबाट ल्याउनु भयो आमा यो बिउ?
खै त्यहाँ यसो बिउ राखेकोमा यसो हेरेको त मकै थियो। अनि मेरो पालो जेसुकै होस् है भनेर
लगाइदिनु भएको?
त्यो फर्सी उ त्यहाँ एकदाना फलेपछि मऱ्यो।
हजुर।
यहाँ चाहिँ यो चाहिँ दुईवटा फलिरहन्छ।
यहाँ टमाटर फलिरहेछ आमा, फर्सी खोइ?
हजुर हजुर, सानो सानो यता।
ए
अनि काँक्राहरू त उता तामाङ टुमुङ निकैवटा फलेको छ।
रहेछ पो त हौ फर्सी त, यी दाना लागेको पो रहेछ त फर्सीको दाना त निकै। अनि आमाको त काँक्रा उता छ हो।
कालो।
यहाँनिर चुचे करेलाहरू पनि पुरा फलिरहेको छ यहाँनिर चुचे करेला। यता माथि माथि चुचे करेला। अनि यो चाहिँ फेरि कस्तो खालको चुचे करेला हो आमा? यो त कत्रो कत्रो पो छ त अनि काँडा
कस्तो मजाको यत्रो यत्रो फलेको रहेछ नि।
काँडा त अर्कै खालको छ त।
यसले त दुई थप्छ नि त। जतन गर।
टन्नै लु है आमा, लु हिँड्नुहोस् त आमा, बारी देखाइदिनुहोस् त मलाई तपाईँको।
बारी होइन, यहाँको बारी, परको त होइन, यताकै।
परको
खै काँक्राहरू फलेकोहरू देखाइदिनुहोस् त लु।
त्यताको जानु पर्यो है।
सिस्नोले पोली मार्ने हो कि के हो काका?
यो चाहिँ पाकिहाल्यो अब यो बिउ राखेको जोइने।
यहाँनिर चाहिँ के को साग हो नि? यो चाहिँ के को साग हो आमा?
यो बेथु आछे बेथु अरे मेथी।
हजुर, ए मेथीको साग है।
हजुर, यो तोरी।
हजुर,
अनि यता पनि यो कालो काँक्रा ताम्राङसुम फलेको छ नि।
ए अरेछ हौ काँक्रा चाहिँ।
यो फेदमा यति फलेको छ नानी। यहाँ झुप्पा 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 फलेको छ।
होइन, यो त झुप्पा झुप्पा फल्ने रहेछ त हौ
उता पनि चिचिलेर लागेको छ
काँक्रा त। ए लु गजबले फलाउनु भएछ आमा, बसी बिहालो त।
काँक्राहरू। जोइ होइन छिपिसक्यो जोइ अब काँक्रा भन्छु त आमा होस् न छिपाउनु भन्नुहुन्छ।
यहाँ घिउ बोडी पनि।
यो सिमी चाहिँ एकै ढाउँछु।
ए हजुर,
यो यस्तो भयो अब जाडोले मर्छ ज्वाइँ, अब के गर्ने, यो एक साल रोपेपछि त होइरहन्छ भन्छु। म बोकेर भित्र राख्छु भन्नुहुन्छ।
पछि हिउँ पर्ने बेलामा चाहिँ आमा।
हजुर, ल कता कता बोक्नुहुन्छ।
अनि यहाँ खोर्सानीहरू रोप्नु भएको रहेछ, खोर्सानी पनि फल्दै रहेछ।
त्यो फुलको यो बिरुवा
यहाँ
है आमा भन्छ र अब के खालको रहेछ त हामीले के उम्र्यो।
फुलको बिरुवाहरू छर्नु भएको रहेछ आमाले।
अब पछि कता कता राख्छन्, अब बाहिर नहुँदो रहेछ।
अनि यो चाहिँ फेरि कस्तो खालको सिमी हो आमा? रातो न रातो पो छ त यो त।
घिउ बोडी भन्छन् खै।
अर्को निलो खालको पो थियो, यो त रातो रहेछ त।
हजुर
यो छिप्पेको आमा बिउ एउटा कोसा मलाई छिप्पेको छ कि होइन?
लानु अब यो छिपिन्छ लानु।
लु टिपिदिनुहोस् त आमा एक कोसा चाहिँ नेपाल लान्छु म।
यो रातो कि त सबै कुरो यहीँ भएर पो त नानी।
हजुर हजुर,
यो अलिक नफलेको अलिक यही
कति राम्रो रहेछ
त्यो हो के
छिप्पेको। लु भयो, पुग्छ आमा, यो बिउ मात्रै लाने म। ल है बिउ, हस् ल आमा, धन्यवाद।
र आज दिनभरिमा के अरे चाहिने सबै
यहाँ हेर्नुहोस् है साथीहरू, मैले यो बिउ आमालाई मागेर अब नेपाल लाँदैछु।
एकैछिन बाहिर जानुहुन्छ।
यो बिउ बसिसक्यो नि आमा?
पस्योको नानी यो।
ए अँ, म बिउ लान्छु यो।
हस्,
हेर्नुहोस् त साथीहरू, कति राम्रो कलर हो यो, रातो कलर, मिठो न मिठो कलर।
फेरि त्यो टिप्यो फेरि पलाउँछ, फेरि टिप्यो फेरि पलाउँछ।
हजुर, आमाको सानो फापरको सागबारी। अन्त नि ठिक छ आमा, अब सबैजना काममा जान्छ, के गर्दै बस्नु त होइन आमा?
अनि के गर्नु त,
अनि
नानीहरू भए पनि त नानीहरू खेलाउनु,
छैन केही। अनि
नानीहरू पनि छैन, आफै नानी आफै बुढो आफै तन्नेरी आफै भर्खरको तरुनी आफै हुनुपर्ने।
त्यही त नि आमा यो।
अनि बुढीहरू तलबाट लिम्बुनी बुढीहरू आयो भने जाउँ भन्छ र लान्छ। अनि उनीहरूको भाषा क्याम क्याम कुम कुम के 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 भनिबस्छ। अनि लिम्बुनीहरूले एउटा रैनी लेखाउँ भन्छ, के हौ भन्छु, होइन हो बोल्दा बोल्दा हाम्रो भाषा आइहाल्छ भन्छ।
हजुर हजुर, अनि साथीहरूसँग नडुल्दा यसो कोठेबारी कोट्यायो होइन आमा, सबैजना काममा जान्छ, अनि टाइम पास आमाको युकेमा बसेर यति होइन आमा?
हजुर, त्यही कोट्यायो। अनि सागहरू यसो। हजुर, अब आलु पनि फल्यो पो त नि छैन,
हो, कहाँ रोप्नु भएको छ आमाले?
पर रोपेको जोइरा मैले खनेर चाहिँ आलु त खाँदैछु।
ए है,
अनि सस्तो छ आलु के रोपिराख्नु भन्छ छोरी। अनि आफ्नो बारीको त मल लगाएको, त्यो बजारको त विकासै मल लगाएको भन्छु।
हजुर, अन्त विषादीहरू हालेको हुन्छ त्यही त।
अनि ल सासु ज्वाइँको भन्छ।
हजुर ठिक छ ठिक छ आमा, घर बसेर है, घर बसी बिहालो।
हजुर
यहाँ आमाको अब के के छ हेर्नुपर्छ है आमा।
हजुर
यहाँनिर हेर्नुहोस् ल, यस्तो मजाले फुलहरू बनाउनु भएको छ हाम्रो सासु आमाले, मेरो भाउजूको आमाले। अनि यहाँनिर पनि यसरी फुलहरू रोप्नु भएको छ। भएन, यहाँ एउटा मकै पनि रोपिदिनु भएको रहेछ, यसको पनि घोगा लागिरहेछ हो। अनि यो फुल हेर्नु न कस्तो मजाको हो यो, कति मजाको फुल लागेको।
हजुर।
अनि यहाँ मौरीहरू हेर्नुहोस् ल, मौरीहरू पनि पुरा आइरहेछ हो। अनि यहाँ डल के अरे यो सेतो कलरको गुलाबको फुल, ओ my God, हेर्नुहोस् त यहाँ डल्लै बोटैभरि फुलिरहेको छ हो यो गुलाबको फुल, कलर कलरको रहेछ। अनि यो चाहिँ के फुल हो पनि, कस्तो मजाको मसिनो मसिनो झिरिरिरिरि फुलेको। सबै आमाले रोप्नु भएको आमा यो फुल?
आमाले सम्हार्नु भएको।
अनि देखाउनुहोस् त आमा उताको पनि, लु हिँड्नुहोस् तपाईँले गर्नुभएको।
त्यो त छोरीले रोपेको, मैले चाहिँ पानी सानी लगाइदिएको।
मैले स्याहारेको। स्याहारेको।
हजुर।
अनि यिनीहरू चाहिँ यो कहाँदेखि लिएको यो फुल अनि रोपिदिएको।
हजुर।
तपाईँले रोप्नु भएको आमा?
अनि यो पनि
हजुर। अनि
अलिक फुलिन्जेल फुल छिप्पिएपछि अनि अचार खानु हुन्छ।
हजुर।
सुटै फुल।
कस्तो मजा मजाको कलरको फुलहरू।
अनि यो सबै छोरीहरूले लिएको बिरुवाहरू अनि यसो गोडगाड पानी सानी चाहिँ मैले लगाएको।
यो पनि फुल।
यो चाहिँ तरकारी, फुलै फुलको बिचमा तरकारी पनि रोप्नु भएछ
यो पनि फुलै हो। फुलै हो नि।
ज्वाइँलाई उखेलिदिन्छु है ज्वाइँ भनेको होस् न आमा।
आमाले।
सजाएपछि फुल हो नि, सब्जी फुल।
अनि कति मजाले रोप्नु भएछ। यो सेतो गुलाबको फुल पनि कस्तो राम्रो राम्रो ठुल्ठुलो थुङ्गा हो, कस्तो मिठो कलरको सेतो गुलाबको फुल। अनि यो कृष्णकलीहरू पनि यसरी। अब आमा चाहिँ अब सबै दाइ भाउजूहरू ड्युटी गइहाल्नुहुन्छ, अनि आमा चाहिँ योहरू
मेरो साथी यो फुलहरू।
आमाको साथी अरे उहाँ यसरी फुलहरू स्याहार्दै बस्नु हुँदो रहेछ।
यसो। हजुर।
अनि आमा त के बुन्नु भएको त्यो?
खै हाम्रो छोरीले के यो बुन्ने अरे, अनि मुटमुटाएर राखेको रहेछ, अनि अहिले सुकाइदिएको घाममा।
ए सुकाइदिनु भएको? ए हजुर। अनि यो गुलाबको फुल चाहिँ झन् कस्तो मिठो कलरको छ हौ। यहाँनिर मौरी पनि बसिरहेछ। ओहो।
सबैभन्दा यो गुलाबको फुल चाहिँ राम्रो लाग्यो क्या नानी मलाई।
हजुर।
सेतो पनि रातो पनि शिवजीलाई चढाउनु पनि सबै मिल्ने
अनि
यहाँ सेतो,
क्या।
ए यो फुल?
रातो पनि चाहियो सेतो पनि चाहियो शिवजीलाई।
सेतो रातो मिसिएर सेतो रातो।
अनि कस्तो राम्रो यो पनि।
फेरि यहाँको सेतो फुल।
हजुर, शिवजीलाई चढाउन मिल्ने।
यो फुल चाहिँ अचम्मको फुल रहेछ। अस्ति योभन्दा धेरै फुलेर सकिएर त्यो फुलेको काटी पठाएको, फेरि यत्तिकै फुलिरहन्छ।
हजुर। हजुर।
अचम्मको फुल।
यो चाहिँ गुलाबको फुल मसिनो खालको।
धुवा धुवा धुवाले त धुलोले नै होला, सेतो फुलहरू धमिलो।
हजुर।